नेपाल धितोपत्र बोर्डले धितोपत्र बजारमा सहभागीको लागि लक्षित गरेर वित्तीय कारबाही सम्बन्धी मार्गदर्शन जारी गरेको छ। बोर्डले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण नियमावली बमोजिम धितोपत्र बजार सहभागीको लागि लक्षित वित्तीय कारबाही सम्बन्धी मार्गदर्शन जारी गरिएको हो। धितोपत्र बजार सहभागीले आफ्नो कार्य सञ्चालन गर्दा आतंककारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारणसँग सम्बन्धित व्यवस्थाहरू पालना गर्नुपर्ने गरी नयाँ मार्गदर्शन आएको हो। आतंककारी कार्य वा आम विनाशका हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारणसँग सम्बन्धित शंकास्पद व्यक्तिका सम्बन्धमा वित्तीय जानकारी इकाइमा रिपोर्टिङ गर्नुपर्ने व्यवस्था मार्गदर्शनमा छ। मार्गदर्शनमा नेपाल सरकार गृह मन्त्रालयको वेबसाइटमा सार्वजनिक भएको संयुक्त राष्ट्रसंघले प्रतिबन्ध लगाएको सूचीकृत व्यक्ति, समूह वा संगठन कारोबारमा भए नभएको यकिन गर्नुपर्नेछ। यस्तै सोसँग सम्बद्ध व्यक्ति, समूह वा संगठन धितोपत्र बजार सहभागीले कारोबारको तथ्याङ्कमा भए वा नभएको नियमित रूपमा यकिन हुने अध्यावधिक प्रणाली स्थापना गर्नुपर्नेछ। सो तथ्याङ्कका आधारमा कुनै सूचीकृत व्यक्ति, समूह वा संगठन वा सोसँग सम्बद्ध अन्य कुनै व्यक्ति, समूह वा संगठनको कुनै सम्पत्ति वा कोष आफूसँग रहेको भएमा तत्काल उक्त सम्पत्ति वा कोष रोका राख्नुपर्ने मार्गदर्शनमा उल्लेख छ।